दर्शकवृन्द नमस्कार। आज म रौतहट जिल्लाको गौर सदरमुकाममा आइपुगेको छु। डोटिम परिसङ्घको कार्यक्रममा आउँदा यहाँनिर नेपालकै सबैभन्दा साक्षर दरमा तल रहेको रौतहट जिल्ला, मधेस प्रदेशको पनि सबभन्दा तल रहेको जिल्लामा विद्याकी धनी र विद्याकी देवी भनेर पुजिने सरस्वती माताको पूजाको लागि, उत्सवको लागि जुन प्रकारले विभिन्न आकार प्रकारमा, विभिन्न कलाकृतिमा यहाँ सरस्वतीजीको प्रतिमाहरू तयार गरिएको छ, यो प्रतिमाहरू देखेर कुनै पनि तरिकाले यो जिल्ला साक्षरमा यति तल, नेपालमै तल होला भन्ने विश्वास र कल्पना गर्न सकिँदैन। किनभने यो जुन किसिमको कलाहरू यहाँ देख्न पाइएको छ, यो पक्कै पनि केही न केही साक्षर नभएका व्यक्तिहरूबाट यसरी कलामा कलाकृति गरिएको मूर्ति देख्न पाउँदा आफैलाई पनि अचम्ममा परेको छु। र सम्भवतः अब सरस्वतीजीले अलिकति यहाँको साक्षर दर पनि बढाओस् भन्ने एउटा मेरो मनोकाङ्क्षा पनि छ। किनभने साक्षर बिना त देश प्रदेश विकास सम्भव छैन। त्यसले गर्दाखेरि कमसेकम अब यो सरस्वतीजीको कृपाले हाम्रो यो रौतहट जिल्लालाई केही साक्षरमा अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूले पनि यो कलालाई अलिकति सम्मान गरिदिनु हुन र रौतहट जिल्लालाई साक्षरमा केही उकास्न सकिन्छ भन्ने यहाँहरूको पनि प्रयास होस् भन्ने कामना गर्दछु। धन्यवाद, नमस्कार।